नमस्कार। अक्षर यात्राहरूसँग उक्लिँदै उक्लिँदै यहाँसम्म आएको छु। अक्षर यात्रा नेपाली साहित्यिक विधालाई निरन्तरता दिने यात्रा हो। साहित्यिक सिर्जनाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी विभिन्न साहित्यकारहरू, विभिन्न लेखकहरूको गजलहरू लिएर उपस्थित भएका छौँ। आज मसँग पाँचवटा गजलहरू छन्। म सुरुमा सरोज अनुरागजीले पठाउनु भएको गजल प्रस्तुत गर्न चाहन्छु। छहारीको खोजीमा ऊ निक्लिएको छ, छहारीको खोजीमा ऊ निक्लिएको छ, सायद घामले एका बिहानै पिएको छ, सायद घामले एक बिहानै पिएको छ। भर्खर भर्खर त्यो घरमा मन अडिँदै थियो, भर्खर भर्खर त्यो घरमा मन अडिँदै थियो, सुने आजबाट चामल सिद्धिएको छ, सायद घामले एका बिहानै पिएको छ। ढुङ्गो भगवान भएपछि मागौँला केही, ढुङ्गो भगवान भएपछि मागौँला केही, भगवान ढुङ्गो भएपछि चिनिएको छ, सायद घामले एका बिहानै पिएको छ। मेरो नभएर पनि ऊ मेरो हुनेछ, मेरो नभएर पनि ऊ मेरो हुनेछ, मृत्युले अब जिन्दगी सोचिएको छ, सायद घामले एक बिहानै पिएको छ। शब्दहरू बीच बाटोमा हराएपछि, शब्दहरू बीच बाटोमा हराएपछि, रुनुपर्ने ठाउँमा पनि हाँसिएको छ, सायद घामले एक बिहानै पिएको छ। तैले एउटा शेर सुनाउनै पर्ने भयो अनुराग, तैले एउटा शेर सुनाउनै पर्ने भयो अनुराग, यो मौनताको आधा अर्थ निस्किएको छ, छहारीको खोजीमा ऊ निक्लिएको छ, सायद घामले एक बिहानै पिएको छ। सरोज अनुरागले लेख्नु भएको यो गजल तपाई समक्ष पस्के मैले। तपाई पनि साहित्यिक गजलहरू लेख्नुहुन्छ, साहित्यिक यात्राहरू, साहित्यिक सृजनाहरू गर्नुहुन्छ भने हामीलाई kathanepalko@gmail.com प्रेषित गर्न सक्नुहुन्छ। अब म अर्को गजलतिर जान चाहन्छु। विप्रजीले पठाउनु भएको गजल। एकपटक फेरि तिमीलाई मन पराउन मन लागेको छ, एकपटक फेरि तिमीलाई मन पराउन मन लागेको छ, जसरी पुरानो एक गजल फेरि दोहोर्याउन मन लागेको छ, जसरी पुरानो एक गजल फेरि दोहोर्याउन मन लागेको छ। जहिले छानो मुनिको मुनि बस्न सिकाए ठुलाले किन हो, जहिले छानो मुनिको मुनि बस्न सिकाए ठुलाले किन हो, मलाई भने चरो समाएर फेरि उडाउन मन लागेको छ, जसरी पुरानो एक गजल फेरि दोहोर्याउन मन लागेको छ। ती पुराना दिनका किस्सा तिमीलाई भनौला कुनै दिन पख, ती पुराना दिनका किस्सा तिमीलाई भनौला कुनै दिन पख, साँच्चै घरको निदालमा भएको चप्पल लुकाउन मन लागेको छ, जसरी पुरानो एक गजल फेरि दोहोर्याउन मन लागेको छ। हुने खाने पनि देखियो हुँदा, हुने खाने पनि देखियो हुँदा खाने पनि भेटियो सहरले, हुने खाने पनि देखियो हुँदा खाने पनि भेटायो सहरले, अब मेलामा कसैको बच्चा हराएझै हराउन मन लागेको छ, एकपटक फेरि तिमीलाई मन पराउन मन लागेको छ, जसरी पुरानो एक गजल फेरि दोहोर्याउन मन लागेको छ। विप्रजीको यो गजल तपाई समक्ष प्रस्तुत गरे। साहित्यिक यात्रामा हुनुहुन्छ तपाईँ। यो यात्रा साहित्यिक यात्राहरूको जमघटलाई अझ रमाइलो बनाउने, अझ साहित्यिक यात्राहरूसँग रमाएर साहित्यिक खुराकहरू प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। रात छिपिँदै गएको छ, तर अझै पनि मन छिपिएको छैन। यो साहित्यिक यात्राहरू सकिएको छैन। यात्रालाई निरन्तरता दिने तर्खरमा छ। अब फेरि म अर्को गजल प्रस्तुत गर्न चाहन्छु।
सुरेश नाजिजजीको गजल छ। तपाई पनि साहित्यिक सिर्जनाहरू गर्नुहुन्छ भने हामीलाई प्रेषित गर्नुहोला kathanepalko@gmail.com मा। प्रेमलाई औकातमा हेरिन्छ। मैले यो सुरेश नाचिजजीको गजल वाचन गर्दैछु। प्रेमलाई औकातमा हेरिन्छ, तराजुमा जोखिन्छ। प्रेमलाई औकातमा हेरिन्छ, तराजुमा जोखिन्छ। प्रेम गरिन्छ आजकल अनि प्रेमलाई नै दुखिन्छ। बाटोले यात्रीलाई कहिले पनि बताएको छैन। बाटोले यात्रीलाई कहिले पनि बताएको छैन। यो बाटो हिँडेपछि आखिर कहाँ पुगिन्छ। प्रेम गरिन्छ आजकल अनि प्रेमले नै दुखिन्छ। देखिए त्यो सडक अझै उस्तै उखट बाखट रहेछ। हो, केही चिजहरू गएर हेरेपछि मात्र देखिन्छ। प्रेम गरिन्छ आजकल अनि प्रेमले नै दुखिन्छ। बसौं बेमौसमको ठानिएला, नबसौं अझ पीडा। किताबको पन्नामा जब शेर र फूल भेटिन्छ। प्रेम गरिन्छ आजकल अनि प्रेमले नै दुखिन्छ। ऊ त मेरो लागि बिल्कुल अलग छ अरूभन्दा। ऊ त मेरो लागि बिल्कुल अलग छ अरूभन्दा। मलाई थाहा छ खोला बगेर सागरमा मिसिन्छ। प्रेमलाई औकातमा हेरिन्छ अनि तराजुमा जोखिन्छ। प्रेम गरिन्छ आजकल अनि प्रेमले नै दुखिन्छ। सुरेश नाचिजजीको यो गजल प्रस्तुत गरे। हुन त प्रेम संसारमा नगर्ने होइन, प्रेम गरिन्छ। प्रेमलाई आफ्नै ढङ्गले प्रस्तुत गर्छन्। कसैले आफ्नै संस्कारको कुरा गरेर, कसैले आफ्नै मौनताको कुरा गरेर हो। प्रेम आफ्नै तरिकाले व्याख्या विश्लेषण गरिन्छ। तर न प्रेम जातमा देखिन्छ, न प्रेम धनमा देखिन्छ, न त्यो निचमा देखिन्छ। प्रेम त शुद्ध, शीतल र एउटा निर्मल यात्राको प्रेम हो, जसले गरिबलाई प्रेम गर्छ, धनीलाई प्रेम गर्छ, सुखलाई प्रेम गर्छ, दुःखलाई प्रेम गर्छ। हरेक हरेक क्षणमा, हरेक हरेक पाइलामा, हरेक हरेक खुड्किलामा प्रेम गरिन्छ। प्रेम नै सब थोक हो। तर प्रेमले जसरी आफ्नो जीवनको यात्रा गरिरहन्छ, त्यसरी नै प्रेमको परिभाषा बोकेर आउँछन् मान्छेहरू। प्रेमलाई स्वार्थ निस्वार्थ जे जे भने पनि मान्छेले गर्ने व्यवहारमा फरक पर्छ, तर प्रेम चाहिँ निस्वार्थ हो। प्रेममा कुनै स्वार्थ हुँदैन, प्रेममा कुनै खोट हुँदैन, प्रेममा कुनै गल्ती र माफी हुँदैन। प्रेम त केवल प्रेम हो। प्रेम केवल स्वच्छ, निर्मल र सफा मन र दिल हो। अब म एचपी केयरलेस जीको गजल प्रस्तुत गर्न चाहन्छु। एचपी केयरलेस उहाँले गजल पठाउनु भएको छ। सिभिल इन्जिनियर हुनुहुन्छ उहाँ, अहिले काठमाडौँमा हुनुहुन्छ भने community development and environment conservation फोरमको चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ एसपी केयरलेसजी। उहाँको गजल अब यसरी अघि बढ्छ। जब विद्वान आउनेछन् आगो बोकेर, जब विद्वान आउनेछन् आगो बोकेर, अनि मात्र छाउनेछ परिवर्तन आगो बोकेर। हेरौँ अब कहाँ कहाँ आगलागी हुनेछ, हेरौँ अब कहाँ कहाँ आगलागी हुनेछ। आज फेरि हिँडिदियो मन आगो बोकेर, अनि मात्र छाउनेछ परिवर्तन आगो बोकेर। छतको सहरमा खरको छानो छ तिम्रो, छतको सहरमा खरको छानो छ तिम्रो, नदेखाऊ यार पागलपन आगो बोकेर। जब विद्वान आउनेछन् आगो बोकेर, अनि मात्र आउनेछन् परिवर्तन आगो बोकेर। मैले बाटो पहिल्याउन सके धन्य छौ, मैले बाटो पहिल्याउन सके धन्य छौ, आएको थियो दुश्मन आगो बोकेर। जब विद्वान आउनेछन् आगो बोकेर, अनि मात्र आउनेछ परिवर्तन आगो बोकेर। थोरै मन जल्दा पुरै जिन्दगी जलिगयो, थोरै मन जल्दा पुरै जिन्दगी जलिगयो, आएको रहेछ यो यौवन आगो बोकेर। जब विद्वान आउनेछन् आगो बोकेर, अनि मात्र छाउनेछन् परिवर्तन आगो बोकेर। केही आक्रोश, केही ज्वलन्त उदाहरण अनि केही प्रेमका किस्साहरू समेटेको यो गजल तपाईलाई प्रस्तुत गरे एसपी केयरलेसजीको। अब फेरि अर्को गजल पस्कन चाहन्छु। अर्को गजल भन्दा पहिले तपाई गजल लेख्नुहुन्छ, साहित्यिक सिर्जना गर्नुहुन्छ भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ kathanepalko@gmail.com अथवा कथा नेपालको फेसबुक पेजमा पनि तपाईले पठाउन सक्नुहुन्छ। यो तपाईलाई जानकारी गराइहाले। अब कृष्ण श्री कृष्णजीको गजल वाचन गर्न चाहन्छु। आमसोर 7 धुमी गुल्मी र हाल देवघाटमा रहनुभएका गजलकार कृष्ण श्री कृष्णजीको संगीत गजल संग्रह इन्द्रेणी बीजारोपणबाट हामी एउटा गजल लिँदैछौँ। कृष्ण श्री कृष्णजीको गजल यसरी अघि बढ्छ। खुसी अन्जुलीमा अटेको थिएन, खुसी अन्जुलीमा अटेको थिएन, जवानी फुलीमा अटेको थिएन। अझै याद बाँकी छ लैजाउ न लैजाऊ, अझै याद बाँकी छ लैजान लैजाऊ। हिजो बाडुलीमा अटेको थिएन, जवानी फुलीमा अटेको थिएन। शिखर चढ्न जाँदा कसैले नबिर्स, शिखर चढ्न जाँदा कसैले नबिर्स कि तेन्जिङ चुलीमा अटेको थिएन, खुसी अन्जुलीमा अटेको थिएन, जवानी फुलीमा अटेको थिएन। सधैँ बदलिए झैँ त लाग्थ्यो परन्तु, सधैँ बदलिए झैँ त लाग्थ्यो परन्तु, जहरका चुलीमा अटेको थिएन, जवानी फुलीमा अटेको थिएन। सुरक्षा दिएथ्यौ सधैँ जो सिपाही, सुरक्षा दिएथ्यौ जो सधैँ जो सिपाही, उही घरमुलीमा अटेको थिएन, जवानी फुलीमा अटेको थिएन, खुसी अन्जुलीमा अटेको थिएन, जवानी फुलीमा अटेको थिएन। कृष्ण श्री कृष्णजीको यो गजल तपाईलाई प्रस्तुत गरे। अक्षर यात्राहरू साहित्यिक यात्रा हो। यो यात्रा तपाईसँगै साहित्यिक मनहरूसँग जोडिने यात्रा पनि हो। तपाई पनि गजल लेख्नुहुन्छ, हामीलाई गजल प्रेषित गर्नुहोस्। हामी तपाईको गजल आवाज मार्फत भर्नेछौँ र आवाज मार्फत धेरै श्रोता र दर्शक समक्ष प्रेषित गर्छौँ। अब आजको यो बसाइको अन्तिम गजल लिन चाहन्छु। मबी सिंहजीको गजल तपाई समक्ष राख्न चाहन्छु। मबी सिंह पेसाले दन्त चिकित्सक भए पनि जीवनका अन्तरङ्गहरूको शल्यक्रिया गर्ने निकै खपिस छन् उनी। गजलमा अमेरिकी सङ्घर्षमय जीवनमा खर्च हुने ऊर्जालाई जोगाएर गजल विधामा लगानी गर्दै आएका मबी दन्त चिकित्सक Tufts University School of Dental Medical Boston USA का सह प्राध्यापक पनि हुनुहुन्छ। मबी नेपाली गजल .com का संस्थापक सम्पादक समेत हुनुहुन्छ। उहाँले हामीलाई इमेल मार्फत प्रेषित गर्नुभएको गजल तपाईलाई राख्न चाहन्छु। उहाँको गजल यसरी अघि बढ्छ। लुकाएको खत जब छेद विच्छेद हुन्छ, लुकाएको खत जब छेद विच्छेद हुन्छ, थाहा हुन्छ कोसित के संगत हुन्छ, थाहा हुन्छ कोसित मेरो संगत हुन्छ। प्रतिस्पर्धा गर्ने बानी नभएर मेरो, प्रतिस्पर्धा गर्ने बानी नभएर मेरो, अन्तिम भए भन्दा पनि कुरा गलत हुन्छ, थाहा हुन्छ कोसित मेरो संगत हुन्छ। मेरो इज्जत बढाउने कोसिस गर्दैछौ, मेरो इज्जत बढाउने कोसिस गर्दैछौ, तिम्रै मेरै कारणले बेइज्जत हुन्छ, थाहा हुन्छ कोसित मेरो संगत हुन्छ। नजरबाट झार्न सक्यौ जहिले मलाई, नजरबाट झार्न सक्यौ जहिले मलाई, दुई थोपा आँसुमा नि कति तागत हुन्छ, थाहा हुन्छ कोसित मेरो संगत हुन्छ। तिम्रो खेल्ने धितलाई मार्न चाहन्न म, तिम्रो खेल्ने धितलाई मार्न चाहन्न म, पुतली म बने भने कोही मद्दत हुन्छ। लुकाएको खत जब छेद विच्छेद हुन्छ, थाहा हुन्छ कोसित मेरो संगत हुन्छ।
पेसाले दन्त चिकित्सक रहेका मबी सिंह हाल बोस्टन युएसएमा हुनुहुन्छ। उहाँ Tufts University School of Dental मेडिसिनको सहप्राध्यापक समेत हुनुहुन्छ। तपाईँलाई यो यात्रा कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सुझाव सल्लाहका लागि kathanepalko@gmail.com वा फेसबुकमा कथा नेपालको लाइक पेज छ, त्यसमा तपाईँले हामीलाई विभिन्न सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजलाई अक्षर यात्रा यति नै। अर्को साता यसै समयमा भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते।